दमकका यी सडक कुनै बेला हिँड्नलाई साँघुरा मात्रै थिएनन्, खण्डहर र उराठ लाग्दा पनि थिए। पाइले पछि खाल्डाखुल्डीका कारण आवत जावत गर्न नागरिकहरू हैरानी खेप्दै आएका थिए। सवारीको चाप तैमाथि साँघुरो बाटो, पैदल बाटो हिँड्नै मुस्किल हुने गरेको थियो। तर पछिल्ला समय भने यहाँको स्वरूप नै फेरेको छ। ठुला र चिल्ला बाटा अनि त्यसैका किनारमा बिरुवा रोपिएका छन्, जसले सडकको सौन्दर्य मात्रै बढाइरहेको छैन, दमक नगरकै पहिचान बनाएको छ। खास गरी दमक नगरपालिकाले पछिल्ला वर्षमा हरित नगरको सङ्कल्प लिएर काम गरिरहेको छ, जसका लागि नगरपालिकाले पछिल्ला वर्षहरूमा नगर कार्य समितिबाट पारित गरेर वाडाका 50 फुटे बाटाहरूमा दुवैतर्फ 500 भन्दा बढी बिरुवा रोपिएका छन्। त्यस्तै दमक नगरपालिकाको 6 नम्बर वडा कार्यालयले पनि सौन्दर्यकरणका लागि वर्षेनी लाखौं रुपियाँको बजेट खर्च गर्दै आएको छ। यहाँका जनप्रतिनिधिहरूले बजारको सौन्दर्यता र सडक सौन्दर्यमा दिएको प्राथमिकताले यी सडकहरूले स्वरूप पाएका हुन्। पहिले सडककै कारण दिक्दारी भोग्दै आएका यहाँका नागरिक सडक देख्दा आश्चर्य नै पर्ने गरेका छन्। दमक छकी हसिला श्रेष्ठ दमक नगरले गरेको सडक सौन्दर्यताको विषयमा यसो भन्नुहुन्छ।
विशेष चाहिँ यो टोल विकास समितिलाई जान्छ है, त्यो नभएको भए चाहिँ सम्भव थिएन। यो फुलहरू जुन यसरी कटिङ गरिन्छ यहाँ टोलहरूबाट जतिजना हुन्छ उहाँहरू खटिराख्नु भएको छ, त्यसले गर्दा मात्रै यो फुलहरू पनि नभए त टिपेर सबै लगिदिइहाल्छ। अनि यसको लागि अब सिसी क्यामेराहरू पनि सबै छ। अब त्यसको लागि अब त्यहाँ नगरपालिकामा अब त्यहाँनिर हेर्दा थाहा भइहाल्छ। अनि जुन अब यसमा खटिरहनु भएकोहरू अब जस यो वरिपरि गाउँकै भनौँ न होइन, यो अब जो पनि हुनुहुन्छ उहाँहरूले सबैले निगरानी राखिरहेको छ, त्यही भएर मात्रै यतिको चाहिँ राम्रो हुन सकेको, नत्र त हुँदैन।